हजुर नमस्कार, स्वागत छ पुरानो युट्युब च्यानलमा।
नमस्कार। हजुर।
हजुर चाहिँ मन्दिर व्यवस्थापन समितिको सचिव हुनुहुन्छ।
हजुर।
अहिलेसम्म मन्दिर बन्दै गयो, आजका के के कार्यक्रमहरू रहे, हामी अन्तिम अन्तिममा छौँ, त्यही भएर आजका कार्यक्रम के के रहे र मन्दिरको बारे केही भनिदिनु न दर्शकहरूलाई।
मन्दिरको बारेमा भन्नुपर्दा योभन्दा पहिला पनि चाहिँ नि यस्ता चाहिँ नि विगत वर्षमा पनि कार्यक्रमहरू चाहिँ नि अब चाहिँ नि लघुरुद्री कार्यक्रम, शिवरात्रि लगायत लघुरुद्री कार्यक्रम चाहिँ नि विगत वर्षमा पनि हामी गर्दै आइराखिएको छ।
हजुर। हजुर।
त्यसै गरी त्यसैलाई चाहिँ निरन्तरता दिँदै यो साल पनि हामीले चाहिँ नि यही श्रावण महिनाको 1 गतेदेखि सुरुवात गरी महिनैभरि चाहिँ नि अब लघुरुद्री चाहिँ नि पाठ पारायण चाहिँ नि गर्दै आएर चाहिँ आज चाहिँ श्रावणको 28 गते सोमबारको दिन यस यज्ञलाई चाहिँ समापन गर्ने कार्यक्रम गरियो। र अत्याधिक चाहिँ नि भक्तजनहरूको चाहिँ आगमन आजको पनि रह्यो र विगतमा पनि भक्तजनहरूको चाहिँ आगमन भइरहन्छ।
हजुर।
यस चन्द्रकोट गाउँपालिका अन्तर्गत पर्ने हाम्रो रूपा वडा नम्बर 7 रूपाकोटको चाहिँ नि श्री चिउरीका लेख भन्नेमा चाहिँ नि चिउरीको सिद्धबाबा धाम हामीहरू आफूले जान्दै गर्दाखेरि चाहिँ नि परापुरा कालमा यहाँको ऐतिहासिक कुराहरू त धेरै छ, सबै कुरा चाहिँ उल्लेख गर्ने चाहिँ नि समय पनि नरहला, मौका मिलेमा फेरि फेरि पनि त्यसलाई चाहिँ पुनः चाहिँ जानकारी गराउँदै जाउँला।
हजुर।
सम्म
एउटा यहाँ क्वेसनहरू यहाँ धेरैजनाले सोधे, उहाँको ठ्याक्क थाहा भएन। यो सिद्ध बाबाको उत्पत्ति कहिले भएको थियो ठ्याक्क हजुरलाई केही?
सिद्ध बाबाको उत्पत्ति म आफ्नो चाहिँ नि 2026 सालको मेरो जन्म हो। जन्म भइसकिसकेपछि म यही ठाउँमा चाहिँ जन्मेको हुर्केको भइसकेपछि पुरा म आफूले जान्दै गर्दाखेरि चाहिँ नि यहाँ अग्रज चाहिँ नि हामीभन्दा अग्रज चाहिँ नि ले भन्नुहुन्थ्यो।
हजुर।
उहाँहरूसित सँगै आउँदाखेरि पनि चाहिँ नि हामीले चाहिँ सुन्ने पनि गरी देखिन पनि देखियो। हाम्रो चाहिँ नि यस भेगमा चाहिँ नि खेल्ने चाहिँ नि सिद्ध बाबाहरू चाहिँ नि 7 भाइ सिद्धहरू हुनुहुन्थ्यो अरे। एक भाइ चाहिँ नि घुम्टेको लेखा, एक भाइ चाहिँ नि रेसुङ्गा, एक भाइ थाप्लेको लेखा, एक भाइ गाजाको लेखा, एक भाइ हाम्रो चाहिँ नि चिउरीका सिद्ध बाबामा यसै गरी गरी विभिन्न ठाउँमा चाहिँ 7 भाइ सिद्ध बाबाहरूको चाहिँ नि वासस्थान थियो अरे उहाँहरूले भनेअनुसारले हामीलाई जानकारी दिएअनुसारले। र त्यसै अनुरूप चाहिँ नि हामी त्यहाँ समय अनुकूल मिलाएर चाहिँ नि उहाँहरूको सँगसँगै हामी यहाँ पूजा गर्न आउँथ्यौँ। पूजा गर्न आउँदै गर्दाखेरि पनि हामीले पूजा आजा गर्दै गर्दा पनि मन्दिरमा चाहिँ नि एकदम चाहिँ नि सिद्ध बाबाहरूको चाहिँ नि घोडामा सवार गरेको चाहिँ घन्टीको आवाज आउँथ्यो। प्रत्यक्ष चाहिँ नि हामीले चाहिँ नि रातिको समयमा यहाँ बस्ने चाहिँ नि कार्यक्रम रह्यो भने सेतै चाहिँ नि पगरी गुतेर लामो दाढी पालेर चाहिँ नि स्वयं चाहिँ नि सिद्ध बाबाले चाहिँ नि हामीलाई चाहिँ नि दृष्टान्त दिनुहुन्थ्यो। त्यस्तो समयमा आफूले जाने अग्रजहरूले पनि त्यही कुरा हामीलाई चाहिँ नि अब चाहिँ यस्तो छ भन्ने कुरा जानकारी गराउन्थ्यो।
हजुर।
र चाहिँ सिद्ध बाबाहरू चाहिँ नि अघि मैले उल्लेख गरेँ जस्तै चाहिँ नि भक्त सिद्ध बाबाहरू चाहिँ नि अब कोही घुम्टेको लेखा जाने, कोही चाहिँ नि थाप्लेको लेखा जाने, कोही गाजाको लेखा जाने, कोही रेसुङ्गा जाने, कोही रूपाकोट आउने क्रममा आउने जाने गर्दाखेरि उहाँहरूको चाहिँ नि आवागमन हुने बाटो पनि यहीँ पर्ने भएको हुनाले उहाँहरू चाहिँ यहीँ बसेर चाहिँ नि आफ्नो चाहिँ परामर्श गर्ने, भेटभाट गर्ने, कुराकानी गर्ने गर्नुहुन्थ्यो अरे। हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि भगवतीलाई चाहिँ नि उहाँले सिद्ध बाबा जसको चाहिँ नि अब चाहिँ नि श्रीमा चाहिँ नि खेल्नुहुन्थ्यो, उहाँहरूलाई सोध्दै गर्दा चाहिँ नि उहाँहरूले चाहिँ यही कुरा चाहिँ हामीलाई चाहिँ नि प्रत्यक्ष चाहिँ जानकारी दिनुहुन्थ्यो।
हजुर।
त्यो कुरा आफूलाई थाहा छ मलाई।
हजुर।
र चाहिँ नि यसै गरी गरी अब चाहिँ नि धेरै समयदेखि चाहिँ नि हाम्रो सिद्ध बाबा धाम भन्नेमा चाहिँ नि हामी यहाँ जानकारी भएअनुसारले चाहिँ नि धेरैजनाको आवागमन भइरहन्थ्यो। र चाहिँ नि समय परिस्थितिले गर्दाखेरि होला चाहिँ अग्रज बुवाहरू चाहिँ नि जो हुनुहुन्थ्यो उहाँहरू कसैको मृत्युकरण भयो, कोही चाहिँ बसाइसराईको भएर चाहिँ यहाँबाट पलायन हुनुभयो। हामीहरू यहाँ जो छँदै छौँ उहाँहरूले चाहिँ नि यस आश्रममा चाहिँ निरन्तरता दिँदै यसको चाहिँ नि प्रचार प्रसारमा लाने विशेष तरिकाले चाहिँ नि अब चाहिँ श्रावण महिना भयो, शिवरात्रि महिना भयो, अरू कुनै चाहिँ नि शुभ दिन पारेर चाहिँ नि यहाँको चाहिँ नि हामीले आजापूजा चाहिँ नि गर्ने गरिराखेको छ। आगन्तुक भक्तजनको पनि पर्याप्त मात्रामा चाहिँ उपस्थिति भइरहेको छ, खुसी लाग्छ।
हजुर।
यो अति नै शक्तिपीठ छ।
हजुर। हजुर।
र चाहिँ नि केही समय पहिला भनौँ आजभन्दा चाहिँ 8-10 वर्ष पहिला चाहिँ नि यस मन्दिर व्यवस्था मन्दिर यस चिउरीका सिद्धबाबा धामलाई व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा चाहिँ सोचका साथ गाउँवासी हामीभन्दा अग्रज चाहिँ बुद्धिजीवी सरकारको चाहिँ नि बुवाहरूको अथवा चाहिँ सरहरूको सबैजनाको चाहिँ नि चासोको विषय रहेर चाहिँ हामीहरूलाई चाहिँ जिम्मेदारी दिनुभयो। जिम्मेदारी भइसकेपछि हामी चाहिँ नि 11 जनाको समिति बनिसकेपछि त्यस समितिभित्र चाहिँ नि हाम्रो नेत्रबहादुर थापा चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ नि अध्यक्ष, उहाँकै अध्यक्षमा चाहिँ 11 जनाको समिति गठन गरियो। म स्वयं पनि मन्दिर व्यवस्थापन समितिको सचिव छु। अब चाहिँ कोषाध्यक्षमा हाम्रो चाहिँ विष्णु सर चाहिँ विष्णु भण्डारी हुनुहुन्छ शिक्षक। अनि त्यसपछि गएर चाहिँ नि यसै गरेर चाहिँ लक्ष्मीप्रसाद भण्डारी लगायत चाहिँ हाम्रो 11 जनाको चाहिँ नि समिति छ। र यसमा पनि दुई तिनजना चाहिँ नि हामीले चाहिँ नि सत्यवती गाउँपालिका वडा नम्बर 7 को चाहिँ नि भारसेको पनि दुईजना उहाँहरू पनि चाहिँ दुई तिनजना समितिमा हुनुहुन्छ। यसै गरी चाहिँ सबैजनाको पनि चासोको विषय रहेको हुनाले चाहिँ नि यसलाई केही व्यवस्थापन गर्नुपर्छ, प्रचार लानुपर्छ। अब चाहिँ नि धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चाहिँ नि यसलाई चाहिँ नि लानुपर्छ भन्ने सोचका साथ हामी चाहिँ नि यसै गरी चाहिँ नि आफ्नो ठाउँमा चाहिँ नि अब चाहिँ नि स्वदेश होला अथवा चाहिँ नि अब चाहिँ प्रदेश होला, विदेश होला, जहाँ जतना भए तापनि चाहिँ भगवान् सिद्ध बाबाको चाहिँ नि शुभचिन्तक भएकै कारण चाहिँ नि हामीलाई पनि चाहिँ नि काम गर्न चाहिँ अति सहज भएको छ।
हजुर
सहज भएको हुनाले चाहिँ हामी यिनी भौतिक पूर्वाधारहरू हामीले चाहिँ नि अब बनाउने क्रममा छ। केही भौतिक पूर्वाधार तयार हामीले गरिसक्यौँ।
हजुर।
अब खानेपानी लगायत बाटो लगायत यहाँ भौतिक पूर्वाधारका धेरै चाहिँ आवश्यकता भएको हुनाले चाहिँ यसैलाई चाहिँ निरन्तरता दिँदै चाहिँ नि हामीले चाहिँ नि आजसम्म यहाँ आइपुगेका छौँ।
अब यति
र
हजुर, यति साँघुरो सिद्ध बाबा पहिला होइन तपाईँको समिति बसेर जुन 11 जनाको समिति गठन गर्नुभयो, त्यसपछि यत्रो संरचनाहरू बन्दै गए।
हजुर हजुर
यो चाहिँ एउटा के थियो भने 50 जना आए पनि त्यहाँ बस्न नमिल्ने ठाउँ थियो।
हजुर
कति वर्ष भयो तपाईँको यो समितिले काम गर्न थालेको र अब बन्न पर्ने यहाँ संरचनाहरू के के छन्, यसका कठिनाइहरूको बावजुदहरूले काम गर्दै जाँदा अब मेन अब यो पानी ट्याङ्कीको यसको म पछि निकाल्छु। तपाईँहरूले गर्न पर्ने यहाँ मेन कुरा बाटोको भन्नुभएको थियो तल होइन, बाटोघाटो पनि त्यहाँसम्म आयो, बाटोघाटोले बस्तीले गर्दा दिएन भनेर धेरैजनाले भन्नुभयो समितिमा माध्यममा धेरैजनालाई सोधेँ मैले।
हजुर।
के छ अब यहाँ बन्न पर्ने अझै यहाँका संरचनाहरू के कस्ता छन्, हजुरको कठिनाइहरू के कस्ता भए, तपाईँको समितिले बेहोर्न परेका दुःख पीडादायीहरू के कसरी जाने र अझै यसपछि तपाईँको समितिले 5 वर्ष जति वर्ष हुन्छ यो समिति चाहिँ निरन्तरता दिनुपर्छ भन्ने धेरैजना हुनुहुन्छ। बन्न पर्ने कामहरू के के छन् प्रश्न पारिदिनु न।
बन्नुपर्ने कामहरू त चाहिँ नि अब यस विषयमा म के भन्छु भन्दाखेरि भगवान्को चाहिँ नि शक्तिपीठमा चाहिँ नि आफैमा शक्ति चाहिँ नि हुँदो रहेछ। आगन्तुक भक्तजनलाई चाहिँ नि एकदम चाहिँ नि ऊर्जा दिएर उहाँले चाहिँ नि आफ्नो चाहिँ नि आफूप्रति चाहिँ नि एकदम चाहिँ नि मोहित गराउनु हुने रहेछ।
हजुर
यस मन्दिरमा चाहिँ नि अब चाहिँ पाल्नुहुने चाहिँ नि गुरु हाम्रो चाहिँ चैतन्य निर्मल चैतन्य गुरु हुनुहुन्छ। यसै गरेर चाहिँ मन्दिर संरक्षकको रूपमा चाहिँ हाम्रो लक्ष्मण थापा लगायत मन्दिर व्यवस्थापन छँदैछ। र चाहिँ नि यस विषयमा चाहिँ नि मन्दिर व्यवस्थापन समिति गठन भइसकेपछि अघि पनि भने मैले यहाँ चाहिँ भौतिक पूर्वाधारको लागि अति आवश्यक भएको हुनाले चाहिँ नि सुरुमा चाहिँ नि एउटा चाहिँ नि प्राङ्गण चाहिँ निर्माण गरौँ भनेर चाहिँ नि अब चाहिँ नि एउटा प्राङ्गण निर्माण गर्ने सिलसिलामा हामी चाहिँ नि सबैको घर दैलो गरेर चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ एउटा प्राङ्गण निर्माण गरियो।
हजुर
त्यस गर्दै गर्दाखेरि चाहिँ नि त्यसपछि लगत्तै चाहिँ नि एउटा चाहिँ स्थानीय सरकार हुने चाहिँ नि अवसर पनि आयो। स्थानीय सरकार गठन हुने अवसर आइसकेपछि निर्वाचन भयो। निर्वाचन भइसकिसकेपछि यस वार्डका चाहिँ नि जनप्रतिनिधि चन्द्रकोट गाउँपालिका अन्तर्गत पर्ने सबैजनाले अब के त्यो ठाउँमा केही चाहिँ नि राहत दिनुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो ठाउँमा जति सक्नुभयो चाहिँ नि त्यो खालको चाहिँ थोरै धेरै पनि रकम चाहिँ विनियोजित गराइराख्नु भएको छ। र पहिलो वर्ष नै चाहिँ नि लक्ष्मीप्रसाद भण्डारीको कार्यकाल भन्नुपर्छ, अघिल्लो चाहिँ नि निवर्तमान अध्यक्ष उहाँले नै चाहिँ नि सिद्धबाबालाई मोटर बाटो खन्नुपर्छ भन्ने प्रोसेसका साथले उहाँले चाहिँ लागेर चाहिँ नि हात्ती ढुङ्गासम्म चाहिँ नि झन्डै सुरुवाती चरणमा चाहिँ 15 लाख रुपियाँ पैसा विनियोजित गरेर त्यसरी चाहिँ हामीले बाटो खन्यौँ।
हजुर
त्यो रकम चाहिँ अपुग भयो, पर्याप्त भएन। त्यसपछि फेरि सबैजना भक्तजन भगवान् सिद्ध बाबाको चाहिँ शुभचिन्तकसित चाहिँ नि अब एउटा चाहिँ नि हामीभन्दा पनि अग्रज चाहिँ यस चिरीका सिद्ध बाबालाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ। यसको चाहिँ नि धार्मिक तथा पर्यटकीय स्थलमा चाहिँ नि एकदम चाहिँ प्रचार लानुपर्छ भनेर चाहिँ अन्तरात्माबाट चाहिँ खट्ने एउटा हाम्रो चाहिँ कृष्णप्रसाद भण्डारी हुनुहुन्छ स्वतः निवासी।
हजुर
उहाँलाई चाहिँ उपनाम दिएर भन्नुपर्दा आपाहरू कृष्ण पनि भन्ने गर्नुहुन्छ।
हजुर हजुर
उहाँले पनि चाहिँ आफ्नो पहलमा चाहिँ नि झन्डै चाहिँ नि 6.5 लाख 7 लाख जति पैसा व्यक्तिगत रूपमा चाहिँ चन्दा सङ्कलन गरेर हामीले चाहिँ नि राज्यको पैसा 15 लाख र 6.5 लाख रुपियाँ पैसा सङ्कलन गरेर सुरुवाती चरणमा 23,91,800 रुपियाँमा चाहिँ हामीले चाहिँ मोटर बाटोको ट्याग हात्ती ढुङ्गासम्म ल्याएर खन्यौँ।
हजुर
त्यसपछि चाहिँ पुनः चाहिँ नि त्यसलाई चाहिँ मर्मत गर्नको लागि फेरि पनि 10 लाख रुपियाँ पैसा आयो, त्यसलाई पनि त्यहाँ लगानी गरेर बाटो त्यहाँसम्म सहज गरियो।
हजुर
अनि त्यसैपछि गएर फेरि त्यसैलाई निरन्तरता दिएर त्यहाँबाट माथिको बाटो पनि केही व्यवस्थापन गर्नुपर्छ। भाइहरू पनि उहाँहरूले चाहिँ नि लगाएर 2 वर्षसम्म यो बाटो चाहिँ नि लाई चाहिँ निरन्तर दिएर केही सहज गराएर चाहिँ बाटो व्यवस्थापन गरियो।
त्यो हाम्रो निवर्तमान वडा अध्यक्ष लक्ष्मीप्रसाद भण्डारीले त्यो भनिसक्नु भएको थियो, जुन यहाँ अब श्रद्धेय भक्तजनहरू आउनुहुन्छ, पानी खान नपाएर काकाकुलको अवस्था सिर्जना भएको थियो।
हजुर हजुर।
तपाईँ समितिमा रहँदा रहँदै पनि तपाईँले चाहिँ यो एउटा योजना चाहिँ धेरै, अब योजना सबै राम्रा छन्, त्यसमध्येको पनि जुन यो पानी ट्याङ्की लिफ्टिङ गरेर यहाँ ल्याउन सकिन्छ, पानी खुवाउन सकिन्छ नि, त्यो योजना ल्याउनु भयो। त्यो खानेपानी ट्याङ्कीको योजना कहाँसम्म पुग्यो? यो जुन यो खानेपानीको योजना हजुर ल्याउनु भएको थियो, यो कहिलेसम्म होला? अब त यहाँका अब श्रद्धालु भक्तजनहरूले पानी खान सहज तरिकाले पाउनुहुन्छ या काम हुँदैछ या रोकिएको छ, के छ भन्नु नि?
लिफ्टिङको प्रसङ्ग भन्नु हो कि निर्माण गरेको भन्नु हो?
हजुर, निर्माण गरेर लिफ्टिङ गरेर पानी ल्याउने कहिलेसम्म हुन्छ भन्नु हजुर?
निर्माण यहाँ चाहिँ नि अघि पनि उल्लेख गरियो र चाहिँ नि बाटाको चाहिँ नि सबै कुरा चाहिँ नि अब चाहिँ त्यसरी गर्दै गर्दै आइसकेपछि यहाँ चाहिँ नि अब भौतिक पूर्वाधार अति आवश्यक भएको हुनाले चाहिँ नि त्यसको अनुसार चाहिँ टच राखियो, एज ए फिल्ड निर्माण गरियो। गत वर्ष चाहिँ नि टोइलेट बनाइयो।
हजुर
अनि गएर चाहिँ नि अब त्यसैलाई चाहिँ निरन्तरता दिँदै आइयो। यहाँ आउने चाहिँ नि भक्तजनलाई चाहिँ यहाँ बस्ने चाहिँ नि साधुलाई पनि अति समस्या।
हजुर
अनि गएर चाहिँ नि आगन्तुक भक्तजनलाई पनि चाहिँ नि यहाँ आइसकेपछि यत्रो बाटो चाहिँ आइसकेपछि चाहिँ चिया पकाएर खाने पानी पनि नहुने, तिर्खा लगाएर खाने पानी पनि नहुने र चाहिँ नि आउने चाहिँ नि भक्तजनले म आफूलाई पनि भेटेर चाहिँ नि खानेपानीलाई साह्रै दुःख रहेछ, पानी खान पनि पाइएन भनेर चाहिँ अति गुनासो गरिराख्नु भएको कारणले र चाहिँ नि विगतमा चाहिँ नि खानेपानी समस्या त छ भन्ने नै जानकारी थियो।
हजुर हजुर
हुँदाहुँदै पनि हामीले चाहिँ स्रोत खोज्दा खोज्दै पनि चाहिँ नि समय परिस्थिति यस्तो मिल्न सकेको छैन र चाहिँ नि पानीलाई साह्रै दुःख भयो।
हजुर
गुरु पनि आफै चाहिँ नि एउटा चाहिँ 5 लिटरको जेर्किन बोकेर कहिले रूपाकोटको तल चाहिँ बस्तीमा गएर पानी बोक्ने, कहिले चाहिँ नि दगुम गएर चाहिँ पानी ल्याउने। म आफूलाई पानी खान चाहिँ दुःख भयो भने गुरुले पनि चाहिँ नि हामीलाई चाहिँ नि उल्लेख नगर्ने, आफै सङ्घर्ष गरेर आफूलाई चाहिँ पानी ल्याउने।
हजुर।
आगन्तुक भक्तजनलाई पनि चाहिँ नि अब चाहिँ
यसको प्रक्रिया कहाँसम्म पुगेको छ?
विद्यार्थीलाई चाहिँ नि च्याउच्याउ चाहिँ दिएर पनि पानी पकाउने त्यस्तो अवस्था आएको हुनाले जसरी तसरी हुन्छ भगवान्को सिद्ध बाबाको चाहिँ नि भक्तजनसित चाहिँ एउटा चाहिँ हार गुहार गरेर खानेपानी व्यवस्थापन गर्नुपर्ने भयो भन्ने एउटा सोचका साथ मैले एउटा त्यो चाहिँ एउटा सोच बनाएँ।
हजुर हजुर हजुर
सोच बनाइ गइसकेपछि एउटा चाहिँ सानो चाहिँ सूचना चाहिँ भगवान्को सिद्ध बाबाका भक्तजनप्रति चाहिँ त्यो कुरालाई सेयर गरेँ।
हजुर हजुर
सेयर गरिसकेपछि सबै ठाउँबाट चाहिँ धेरै चाहिँ नि अब चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि एउटा खानेपानी ट्याङ्की यसलाई चाहिँ सम्पन्न गरियो। सम्पन्न गरिसकिसकेपछि खानेपानी ट्याङ्की सम्पन्न भयो।
हजुर
अब जति पैसा उहाँहरूले चाहिँ खानेपानी ट्याङ्की लगाउन चाहिँ पठाउनु थियो त्यो पैसाबाट खानेपानी ट्याङ्की सम्पन्न भइसक्यो, त्यो पैसाबाट केही पैसा बचेको छ। त्यो बचेको पैसा पनि यहाँ आवश्यक परेको भौतिक पूर्वाधारमा चाहिँ नि खर्च गर्ने गरी हामीले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
लगायत चाहिँ पल्तिर एउटा अझै चाहिँ एउटा पोखरी बनाइयो। त्यो पोखरीमा पनि अब चाहिँ त्यो पैसा त्यहाँ पनि लगानी भइरहेको छ।
हजुर
अब जिल्ला वन डिभिजन कार्यालयको कार्यक्रम अन्तर्गत पर्ने वन्यजन्तु आरक्षण संरक्षण अन्तर्गत पर्ने एउटा कार्यक्रम उहाँहरूले दिनुभएको थियो।
हजुर
त्यही रकम अन्तर्गत त्यहाँ एउटा पोखरी बनाइयो र जहाँसम्म अब चाहिँ नि विगत वर्ष जस्तो चाहिँ खानपानलाई अब त्यति दुःख हुन्न कि जस्तो लागेको छ। फेरि पनि चाहिँ नि अहिलेको चाहिँ नि भनौँ अहिलेको चाहिँ बजेटबाट चाहिँ प्रदेश सरकारबाट चाहिँ नि अब चाहिँ जनप्रतिनिधि साथीहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ नि खानेपानी ट्याङ्की लगाउन फेरि थप 10 लाख रुपियाँ पनि अब छुट्याइदिनु भएको छ, विनियोग गरिदिनु भएको छ।
हजुर
अब चाहिँ बाटोलाई पैदल तपाईँको परमार्ग बनाउने भनेर थप 15 लाख रुपियाँ आएको छ।
हजुर
फेरि यो पौवा चाहिँ नि पुनः चाहिँ नि मर्मत गर्ने भनेर गाउँपालिकाबाट पनि चाहिँ 4 लाख रुपियाँ उहाँहरूले चाहिँ छुट्याइदिनु भएको छ। अब त्यो पैसाबाट चाहिँ कति सम्भावना हुन्छ, के के बनाउन सफल हुन्छ त्यो पनि चाहिँ गर्ने भन्ने छौँ।
अब हजुरले आय व्यय वितरण गर्नुभयो हजुर चाहिँ अब यो
आय व्यय यसको चाहिँ अझ भइसकेको छैन। अब चाहिँ नि रुद्री पूजा समापन गरिसकेपछि हामी सबै मन्दिर व्यवस्थापन समिति बसिसकिसकेपछि शीर्षक बाई शीर्षक खानेपानीको चाहिँ खर्च कति, पोखरीको खर्च कति, अब यिनी बनेका संरचनाको खर्च कति, अब चाहिँ नि मन्दिरलाई चाहिँ वार्षिक रूपमा चाहिँ नि आजापूजा गर्दै गर्दाखेरि चाहिँ नि आएको खर्च कति, कति चाहिँ नि आर्थिक सङ्कलन भन्ने कुरा चाहिँ हामी अब बसेर चाहिँ त्यसलाई बल्ल मात्रै चाहिँ हामीले भेरिफाई गर्न सक्छौँ, सबै भक्तजनलाई चाहिँ सेयर गर्न सकिन्छ।
हजुर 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 लगभग हजुर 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 हजुर
तत्कालै हामीले चाहिँ नि अब चाहिँ यति आर्थिक सङ्कलन र यति चाहिँ खर्च भन्ने कुरा हामीले अनुमानित अझै गर्न सकेका छैनौँ।
हजुर सहयोगी चन्दादाताहरूले सहयोग गर्नुभयो होइन?
हजुर
अब आर्थिक सङ्कलन गरेर मन्दिर अहिले पनि रुद्री चलाइयो।
हजुर
अब यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन् होइन?
हजुर हजुर
त्यो कार्यक्रम गर्दा पनि अब सहयोग माग्नै पर्ने हुन्छ चन्दादाताहरूसँग।
हजुर।
यसपछिका कार्यक्रमहरू गर्दा पनि सहयोग माग्नै पर्ने छ कि राज्यले केही सहयोग गर्छ कि के कस्तो सोच्नु भएको छ नि समितिले?
अब यस्तै गरेर चाहिँ नि अब चाहिँ नि भगवान्को चाहिँ नि कृपा रहिरह्यो, आगन्तुक भक्तजनको चाहिँ नि कृपा भइरह्यो भने र जनप्रतिनिधि साथीहरू आगन्तुक भक्तजनको सबैहरूको चाहिँ नि मन बस्तीमा यो कुराहरू पुगिसकेछ।
हजुर हजुर
त्यो ठाउँमा चाहिँ अझै पनि यो चिजको आवश्यकता रहेछ, त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ।
हजुर
अब जहाँसम्म चाहिँ नि भगवान्का भक्तजनहरूले आफ्नो स्व इच्छाले चाहिँ नि अब त्यस्तो चाहिँ नि हामीलाई फेरि पनि त्यस्तो समस्या पऱ्यो भने त नमागौँला होइन, मागौँला, सूचना सेयर गरौँला।
हजुर हजुर।
तर चाहिँ जहाँसम्म चाहिँ नि अब चाहिँ नि उहाँहरूले स्व इच्छाले चाहिँ नि सेयर अब चाहिँ सहयोग गर्नु भने त त्यो आफ्नो ठाउँमा छ, होइन भने अब चाहिँ नि जहाँसम्म चाहिँ नि अब चाहिँ नि अब एउटा चाहिँ नि नेपाल सरकारको मातहतबाट पनि केही कामहरू अब हुन्छ कि भन्ने कुरा चाहिँ नि अब सबैको चासोको विषय भएको हुनाले चाहिँ उहाँहरूलाई पनि मन मस्तिष्कमा लागेको हुनाले अब केही व्यवस्थापन हुन्छ कि नि हामी चाहिँ आशावादी छौँ।
अब म सबै मैले सबैलाई यहाँ संरक्षक समिति हजुरहरू सबैलाई सोधेँ।
हजुर
अब संरचनाहरू यति बनिसक्यो यहाँ, अब 2-4 दिन कोही आएर म यहाँ बस्छु भन्यो भने त्यसको लागि के छ यहाँ अब छ सेवा सुविधा?
हजुर। अब चाहिँ नि व्यक्तिगत रूपमा हुन्छ अथवा चाहिँ नि अब कुनै एउटा चाहिँ नि सामाजिक रूपमा हुन्छ, जो कसैलाई एउटा कुनै एउटा कार्य गर्छु अथवा एक दुई दिन बस्छु, जप तप गर्छु, भजन कीर्तन गर्छु, बस्छु भनेर चाहिँ आउनु चाहिँ अब यहाँ चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ भाँडा बर्तनको खाँचो छैन, बस्ने भवनको खाँचो छैन, कोठाहरू छ, बिस्तराहरू छ, अब टोयलेटको व्यवस्था भयो, विद्युतको व्यवस्था भयो, खानेपानीको व्यवस्था भयो।
हजुर हजुर, म सिद्धको जब्द गरेर बस्छु भनेर कोही आयो भने? हजुर।
अब चाहिँ कुनै चिजमा चाहिँ अब समस्या तत्कालको लागि अब चाहिँ नि अब यहाँ कुनै समस्या छैन, इच्छा भएको मान्छे आउन सक्नुहुन्छ, कार्य गर्न सक्नुहुन्छ।
पालिका प्रदेश र राज्यबाट के कति सहयोग आएको छ मोटामोटी?
पालिका अहिलेसम्म चाहिँ म आफूले जानकारी भएअनुसारले प्रदेशको रकम त अहिलेसम्म चाहिँ नि अब अहिले विनियोजित भएको रकम त कार्यान्वयन हुन बाँकी छ। योभन्दा पहिला चाहिँ नि प्रदेश सरकारबाट आएको चाहिँ नि 10 लाख हो, त्यो रकम चाहिँ नि विनियोजित भएको प्रदेश सरकारबाट 10 लाख।
हजुर हजुर
अनि चाहिँ नि पालिका स्तरीयबाट चाहिँ नि सिद्ध बाबालाई भनेर चाहिँ नि अघि पनि मैले उल्लेख गरेँ, मोटर बाटालाई अब चाहिँ नि तपाईँको झन्डै झन्डै अब चाहिँ नि सुरुवाती चरणमा चाहिँ 15 लाख, त्यसपछि 10 लाख, फेरि सफाइ अभियान गर्नु भनेर फेरि 5 लाख, त्यसो त्यसो गरेर चाहिँ त्यो पैसा आएको छ।
हजुर हजुर
अनि त्यसपछि माथि पनि यहाँ केही व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ यो यहाँको माथिलाई पनि 5 लाख रुपियाँ फेरि पनि आएको छ।
हजुर
अब चाहिँ नि अब यस्तै यस्तै गरेर चाहिँ नि केही पैसा चाहिँ झन्डै झन्डै 3 लाख जति पैसा अब चाहिँ वन डिभिजन कार्यालय मार्फत पनि आयो।
हजुर।
र चाहिँ यताउति मोटामाटी चाहिँ अहिलेसम्म चाहिँ नि अब नेपाल सरकारको पैसा पनि छट्टै नआएको होइन, अब झन्डै झन्डै 48-50 लाखको सेरोफेरोमा चाहिँ नि नेपाल सरकारको पैसा पनि यहाँ चाहिँ आएको भन्ने कुरा म आफू मलाई चाहिँ जानकारी छ।
आर्थिक सङ्कलन। हजुर। होइन, ठुल्ठुलो रकममा यत्र संरचनाहरू त भने मोटामोटी रूपमा आर्थिक सङ्कलन चाहिँ अहिलेकोमा चाहिँ कति जति भयो होला यसो भन्न सक्नुहुन्छ?
हजुर।
मोटामोटी रूपमा खर्च त छँदैछ अहिले तत्कालको, अहिले यसको लागि मात्र।
अहिलेको भन्नाले
हजुर,
तत्कालको भक्तजन मार्फत
भक्तजन मार्फत।
आएको पनि त्यो पनि चाहिँ तथ्याङ्क ठ्याक्कै यति सङ्कलन भन्ने कुरा जानकारी छैन। तर चाहिँ नि नाम उल्लेख गरे अनुसारले हामीले पोस्ट गरे अनुसारले पनि अहिले पनि चाहिँ नि झन्डै झन्डै 5 लाखदेखि माथि 7 लाखको सेरोफेरोमा चाहिँ अहिले पनि आर्थिक चाहिँ नि अब सङ्कलन भएको छ कि जस्तो चाहिँ हामी आफूलाई लाग्छ एउटा कुरा।
हजुर
अर्को कुरो चाहिँ नि अब यहाँ चाहिँ नि यस सिद्ध बाबा चाहिँ नि धाममा चाहिँ नि एउटा चाहिँ नि धेरै समय पहिला 3-4 वर्ष पहिले जो चाहिँ नि मैले पहिला पनि फेसबुकमा चाहिँ मैले पोस्ट गरेको थिएँ।
हजुर
हाम्रो चाहिँ नि हामी सबैका चाहिँ नि अब चाहिँ नि गुरु शिक्षकको माध्यमबाट हेर्दा गुरु, आध्यात्मिक चिन्तनबाट हेर्दा पनि चाहिँ नि सबैका गुरु घनश्याम न्यौपानेजीले चाहिँ नि 3 वर्ष पहिले जो चाहिँ नि मलाई एउटा चाहिँ नि होमन कुण्ड चाहिँ नि आफ्नो निज स्वरूपमा चाहिँ नि मलाई चाहिँ नि म आफूले सङ्कल्प गरेको छु जसरी बनाउनुपर्छ भन्ने सोच गर्नुभएको थियो। उहाँकै चाहिँ नि इच्छा अनुसार उहाँकै निजी लगानीमा चाहिँ हामीले त्यो पनि अहिले बनाउने चाहिँ नि फिनिसिङ यता अहिले भइसक्यो, त्यो पनि चाहिँ नि भइसक्यो भन्ने कुराकानी हुन्छ।
हजुर
अहिले चाहिँ नि यो पौवा पनि चाहिँ नि अब मन्दिर संरक्षक लक्ष्मण थापाले आफ्नै चाहिँ लगानीमा चाहिँ नि अब चाहिँ नि हजुरबाको स्मृतिमा चाहिँ नि यसलाई पनि चाहिँ नि म आफूले चाहिँ नि सङ्कल्प गरेर चाहिँ नि अब यसलाई निर्माण गरेँ भन्ने कुरा लक्ष्मण थापाको पनि त्यो पनि हामीलाई जानकारी छ।
हजुर हजुर।
र चाहिँ नि अरू चाहिँ नि संरचनाहरू यहाँ चाहिँ नि
अन्तमा भिडियो हेरेर बसिदिनु भएको देश विदेशमा सबै शरीर रहनुको दर्शकले के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्छु भनेदेखि देश तथा चाहिँ नि देश तथा विदेश, स्वदेश अथवा परदेश जहाँ जतिमा चाहिँ नि हुनुहुन्छ यस चिउरीका सिद्ध बाबा धाम का चाहिँ नि शुभचिन्तक भक्तजन हामीहरूलाई चाहिँ नि साथ दिएर चाहिँ हौसला बढाउने काम गर्ने प्रेरणा चाहिँ नि दिने चाहिँ नि भगवान्का सिद्ध बाबाप्रति अहिलेसम्म उहाँहरूले गरेको योगदानलाई चाहिँ नि समर्पण गर्दै उहाँहरूलाई चाहिँ नि यस मन्दिर व्यवस्थापनको समितिबाट व्यक्तिगत मेरो तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहिँ नि चाहन्छौँ।
हजुर
र साथमा चाहिँ नि यस्तै गरेर चाहिँ नि फेरि पनि चाहिँ साथ सहयोगको चाहिँ अपेक्षा गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु।
हजुर हजुर, हुन्छ।
हवस्, धन्यवाद। हवस्।